किनकि संसारको उद्धारकर्ताको जन्म भएको हो के, एउटा सामान्य बालकको जन्म होइन, संसारको पाप उठाइलाने मुक्तिदाताको जन्म भएको। हामी कति उत्साहित हुनुपर्ने हो, हामी कति नाच्नु पर्ने हो, हामी कति खुसी हुनुपर्ने हो, किनकि यो चाहिँ सामान्य बालकको जन्म थिएन प्रियहरू। संसारको पाप उठाइलाने मुक्तिदाता भनेर भन्छ, सनातनका प्रभु भन्छ, अनन्तताको पिता भन्छ। हेऱ्यौँ भने अरू धर्म अब हुन्छ नि, हाम्रै नेपाली समाजमा हेऱ्यौँ भने सनातन हुन्छ नि, सनातन भन्ने शब्द धेरैचोटि प्रयोग गरेको हामी पाउँछौँ। तर बाइबलमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ सनातनका प्रभु हुनुहुन्छ भनेर वचनले भन्छ। सनातन भनेको अनन्तताका पिता, पराक्रमी परमेश्वर भनेको शक्तिशाली परमेश्वर। उहाँ जस्तो शक्तिशाली अरू कोही ईश्वर छैन प्रियहरू। बाइबलमा हामीले हेऱ्यौँ भने देख्छौँ त्यो बालक चाहिँ सामान्य बालक थिएन। बालकको जन्म आज पनि हुन्छ, हिजो पनि भएको थियो र सधैँ भइराखेको छ। तर त्यस दिन यहुदाको बेथलेममा एउटा बालकको जन्म भयो, जुन बालकको जन्मको विषयमा चाहिँ संसारको उत्पत्तिदेखि नै त्यो बालकको जन्मको विषयमा भनिएको छ। उत्पत्तिको किताबमा हेर्नुभयो भने, यशायाको किताबमा हेर्नुभयो भने, मिका अगमवक्ता, होशे अगमवक्ताले बारम्बार त्यो मुक्तिदाता एकजना बालकको जन्म हुनेछ, प्रभुत्व र शक्ति चाहिँ त्यो व्यक्तिको हातमा हुनेछ। शक्ति, सामर्थ, न्यायकर्ता र अनन्तताको परमेश्वर चाहिँ त्यो व्यक्ति कहलाइनेछ भनेर वचनमा भनेको कुरा हामी पाउँदछौँ। आमेन। धेरैचोटि हामीले क्रिसमस भन्ने कुरालाई चाहिँ होलिडे सिजन भनेर भन्छ। होलिडे सिजन भन्ने गिफ्ट आदान प्रदान गर्ने, एउटाले अर्कोलाई गिफ्ट आदान प्रदान गर्ने सिजन भनेर मान्छेले भन्छ। धेरैचोटि हामीले हेऱ्यौँ भने क्रिसमसको सिजनमा डिस्काउन्ट, सेल भनेर जताततै झिलिमिली सबै कुरा हामी देख्छौँ, डेकोरेसन, खानेकुरा भनेर लुगा, अनि एउटा दारी फुलेको बाजेलाई हामी देख्छौँ। के क्रिसमस भनेको त्यही नै हो? के क्रिसमस भनेको गिफ्ट आदान प्रदान गर्ने, एउटाले अर्कोलाई केही दिने कुरा मात्रै हो त? तर बाइबलले त्यति मात्रै भन्दैन प्रियहरू। यशायाह 7:13 यसरी लेख्दछ, तब परमेश्वर मेरो मालिकले तिमीलाई चिन्ह देखाउनु हुनेछ, हेर कन्याले गर्भधारण गर्नेछ र उनले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ भनेर 700 वर्ष अगाडि, येशूको जन्म हुनुभन्दा 700 वर्ष अगाडिदेखि नै मानिसहरूले येशूको जन्मको विषयमा घोषणा गर्न थाले, अगमबाणी गर्न थाले। जो येशूले कुनै गीत गाएन, जुन येशूले कुनै वचन लेख भनेन, तर आज त्यही व्यक्तिको विषयमा हजारौं, लाखौं, अरबौं किताबहरू लेखिएका छन्। आज जो व्यक्तिले कुनै गीत गाएन, तर त्यो व्यक्तिको गीत आज लाखौं अनि अरबौं मान्छेहरूले गाउँछन्। त्यो के हो? किनकि उहाँको राज्यको कहिले अन्त्य हुने छैन, उहाँको राज्य चाहिँ दिनदिनै बढ्नेछ भनेर वचनले भन्दछ। यशायाह 9 अध्यायमा फेरि उहाँले भन्छन्, अन्धकारमा हिँड्ने मानिसहरूको निम्ति एउटा ठुलो ज्योति देखेको छ। तिनीहरू अन्धकारको देशमा बास गर्थे, तर अब तिनीहरूमाथि ज्योति चम्किएको छ। येशू ख्रीष्टको जन्म चाहिँ संसारमा ज्योतिको रूपमा आएको थियो भन्ने कुरा बाइबलले भन्दछ। हाम्रा निम्ति एउटा बालक जन्मिएका छन् र हाम्रो निम्ति एउटा पुत्र दिएका छन्। उनले हामीमाथि राज्य गर्नेछन् र उनको नाउँ उद्वेगको सल्लाहकार। उहाँ चाहिँ परमेश्वर मात्र होइन, तर उहाँले चाहिँ जीवनको मार्गहरू देखाउनुहुन्छ। उहाँले चाहिँ बाटो, सत्य र जीवनको मार्ग देखाउनुहुन्छ भनेर वचनले भन्दछ। उहाँ उद्वेगका सल्लाहकार, पराक्रमी परमेश्वर भनेको, पराक्रमी भनेको उहाँको शक्तिको कम्पेयर चाहिँ कुनै पनि शक्तिसँग हुँदैन। पराक्रमी, त्यो पराक्रम, त्यो शक्तिसँग संसारको कुनै शक्ति छेउमा पनि आउन सक्दैन भनेर वचनले भन्दछ। सनातनका पिता, सनातन भनेको अनन्त, त्यसको कुनै समय छैन। धेरैचोटि मान्छेहरूले भन्छ कि परमेश्वरलाई चाहिँ कसले बनायो? तपाईँ हामी मानिस जाति चाहिँ समयमा गाँसिएका छौँ, तर परमेश्वर एउटा यस्तो अनन्त पिता हुनुहुन्छ जो समयभित्र बस्नुहुन्न। उहाँ चाहिँ समयभन्दा बाहिर हुनुहुन्छ। यदि परमेश्वरलाई हामीले, परमेश्वर एउटा परमेश्वर पितालाई चाहिँ हामीले समयभित्र राख्ने हो भने कसरी उहाँ परमेश्वर हुन सक्छ होला? धेरैचोटि मान्छेले भन्छ परमेश्वरलाई चाहिँ कसले बनायो भनेर, तर यो मूर्ख प्रश्नको उत्तर एउटै नै हुन्छ कि परमेश्वर चाहिँ समयभन्दा बाहिर हुनुहुन्छ। यदि समयमा कुनै कुरा गाँसिन्छ भने त्यो अनन्त कहिले पनि हुँदैन। समय चाहिँ सीमित छ, हामी संसारमा सीमित छौँ, तर प्रभुको वचनले भन्छ उहाँ सनातनका पिता हुनुहुनेछ, शान्तिका राजकुमार। संसारमा हेर्नु भने नि धेरै मानिसहरू मानिस बनेर जन्म भयो अनि उनीहरूले आफैलाई ईश्वर भने, म चाहिँ परमेश्वर हो, म चाहिँ ईश्वर हो, मलाई पछ्याऊ भनेर उनीहरूले भने। तर परमेश्वर चाहिँ स्वयं अनन्तताका पिता हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर उहाँले आफैलाई मानिस बनाएर संसारमा आउनुभयो। अनि धेरै मान्छेले आफैलाई ईश्वर भनेर आयो, तर उनीहरू एकजना हुन्छ नि मान्छे भएर आयो, ईश्वर भन्यो, अनि उनीहरू मर्यो अनि कहिले पनि फर्केर आएन। तर येशू मात्र एउटा परमेश्वरको पुत्र यस्तो मानिस हुनुहुन्थ्यो, उहाँ परमेश्वर भइकन पनि मानिसको रूप धारण गरिकन, कमरा बनिकन, आफैलाई नम्र तुल्याइकन उहाँ आउनुभयो र मानिसको पापको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। र जे भनिएको थियो उहाँ मर्नु निश्चित छ र 3 दिनमा उहाँ बौरी उठ्नेछ भनेर वचनले भनेको कुरा अगमवाणीहरू थिए। र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको कुरा इतिहासले भन्छ, बाइबलले मात्रै होइन। हामीले त मूर्खतामा येशूलाई विश्वास गर्यौँ होला, तर इतिहासलाई पल्टाएर हेर्नुहोस्, रोमी साम्राज्यको इतिहासलाई पढेर हेर्नुहोस् कि येशूलाई कुन समयमा क्रुसमा टाँगिएको थियो, चिहानमा राखेको 3 दिनपछि उहाँको कसरी बौरी उठ्नु भएको थियो भन्ने कुरा तपाईँले इतिहासमा पाउनुहुन्छ। एभ्री कुरा तपाईँले पुरानो समय हेर्नु भने बेबिलोनको साम्राज्यको इतिहासलाई पढ्नुहोस्, हेरोद राजाको इतिहासलाई पढ्नुहोस्, नबुकनेश्वर राजा भन्नेको इतिहासलाई तपाईँले पढ्नुहोस्। हरेकको इतिहासको पन्नामा येशूको नाउँ लेखिएको छ। परमेश्वरको अस्तित्वको, परमेश्वरले अचम्म र उद्वेग काम गर्नुभएको कुराहरू तपाईँले इतिहासमा हरेक पन्नामा तपाईँले पाउनुहुन्छ। म त एउटा मूर्ख मानिस हो भने म त एउटा कमजोर मानिस भएँ अरे, तर इतिहासले यो कुरा देखाउँछ प्रियहरू कि येशू चाहिँ एउटा सत्य ईश्वर हुनुहुन्थ्यो। उहाँले भनेका कुराहरू कुनै कुरा टलेर गएनन् र आज पनि उहाँले भन्ने भएको कुराहरू पुरा भइरहेका छन्। आमेन। उहाँको राज्य, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुनेछ। उहाँले भन्नुभयो तिमीहरूलाई कसैले एउटा गालामा हान्छ भने अर्को गाला थापिदियो भनेर, किनकि उहाँले चाहिँ मान्छेलाई प्रेमले जित्न खोज्नुभयो। धेरैचोटि संसारमा मानिसहरूले नि पापीहरूलाई नाश गर्न आयो, कमजोर व्यक्तिहरूलाई भने गरिबहरूलाई, अत्याचारमा परेकाहरूलाई नाश गर्न आयो। धेरै धर्म संस्कृतिहरूले भन्छ पापीलाई नाश गरिन्छ, पापीलाई अनन्तसम्म विनाशमा पुर्याइन्छ भनेर धेरै धार्मिक सम्प्रदायहरूले यो कुरा भन्छन्। तर बाइबल एउटा यस्तो किताब छ नि, येशूको व्यक्तित्वलाई हामीले हेऱ्यौँ भने नि उहाँले भन्नुभयो म हराएकालाई खोज्न आएँ। उहाँले भन्नुभयो म पापीलाई बचाउन आएँ, उनीहरूको पापको बोझलाई लिन आएँ भनेर येशूले भन्नुभयो। उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। प्रियहरू, मिकाको 5:2 म पढ्न चाहन्छु। मिका अगमवक्ताले 800 वर्ष, येशूको जन्मभन्दा 800 वर्ष अगाडि यस्तो कुरा भन्छन्, हे बेथलेहेम एफ्रात, हे बेथलेहेम एफ्रात, तँ यहूदाका कुनै मुलुक मध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किआउनेछ जो इजरायलका शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै थियो। आमेन। धेरै धेरै मान्छेले भन्छ येशू त 2000 वर्ष अगाडि आएको, हाम्रो धर्म इतिहासलाई हेर्नु भने तिमीहरूको धर्म इतिहास भन्दा त हाम्रो धर्म इतिहास त कति पुरानो छ भनेर भन्छ। तर बाइबलमा हेर्नु भने नि येशू चाहिँ अगाडिदेखि नै हुनुहुन्थ्यो, उहाँ प्राचीन कालदेखि हुनुहुन्थ्यो, उहाँ अनन्तको पिता हुनुहुन्छ, उहाँ चाहिँ उहाँ नै सुरु अनि उहाँ नै अन्त्य हुनुहुन्छ भनेर वचनले भन्दछ। आमेन। वचनले भन्छ सुरु अनि अन्त्य उहाँ नै हुनुहुन्छ, अल्फा अनि ओमेगा। उहाँको कुनै अन्त्य छैन, उहाँको कुनै सुरुवात छैन। प्रियहरू, हाम्रो सुरुवात हुन्छ, हाम्रो अन्त्य हुन्छ, सांसारिक राज्यको अन्त्य हुन्छ र उदय हुन्छ, एकचोटि उदय हुन्छ अनि एकचोटि टली जान्छ। सांसारिक हरेक राज्य र शक्ति चाहिँ एक दिन टलेर जानेछन्, तर येशूको शक्ति, येशूको राज्य, परमेश्वरको राज्य चाहिँ एउटा यस्तो राज्य हो नि, त्यो कहिले टली जाने छैन। उहाँले भनेका कुनै कुरा टली जाने छैनन्। र उहाँको जन्म मत्तीको किताब 1 अध्यायमा हेऱ्यौँ भने स्वर्गदूतले आएर मरियमलाई भनेको कुरा हामी पाउँछौँ। एउटा कन्या मरियम जसको विवाह चाहिँ योसेफसँग हुन लागेको थियो, स्वर्गदूत आइकन भन्छन् पवित्र आत्माद्वारा तिमी गर्भवती हुनेछौ र तिमीले पुत्र जन्माउनेछौ र उनको नाउँ इमानुएल राखिनेछ। र मत्ती 1:18 देखि हेऱ्यौँ भने त्यो कुरा पाउँदछौँ। प्रियहरू, उहाँको जुन अगमवक्ताहरूले, ज्ञानी पुरुषहरूले त्यो कुरा भनेका थिए, त्यो कुरा चाहिँ पुरा हुन आयो। प्रियहरू, मत्ती किताबमा हामी हेर्छौँ भने मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ मानिसहरूले देखेका कुरा, लेखेको कुराहरू हामी पाउँछौँ। यो चाहिँ कुनै कथा काल्पनिक भनाइ होइन। धेरैचोटि अरू सम्प्रदाय र धर्महरूमा हेऱ्यो भने हामी यो भनाइलाई मान्छौँ भनेर भन्छन्। हामी कुनै भनाइलाई मान्दैनौँ, हामी कुनै भनाइ यस्तो भनिन्थ्यो अनि हामी यो कुरा गर्छौँ भन्ने कुरालाई मान्दैनौँ। तर हामी चाहिँ लेखेका कुरा, देखेको कुरा, प्रमाणित कुरालाई मान्छौँ। प्रियहरू, तपाईँले आफ्नो विश्वासलाई खोतली हेर्नुहोस्।
तपाईँले गर्नुभएको विश्वास चाहिँ नि ख्यालठट्टा छैन, यो चाहिँ इतिहासका पन्नाहरूमा लेखिएका छन्। येशू मर्नुभयो र हाम्रो निम्ति 3 दिनमा बौरी उठ्नुभयो र फेरि उहाँ आफ्नो मानिसहरूलाई लिन आउनुहुन्छ। यो आज जसै यो धेरैचोटि यो वचन आज मानिसको निम्ति मूर्खता होला, तर एक दिन न्यायमा जब हामी परमेश्वरको अघि उभिन्छौँ नि, यो कति सत्यता र तपाईँको विश्वास कति अटल र एउटा इनाम योग्य छ भन्ने कुरा तपाईँलाई त्यो दिन थाहा हुन्छ प्रियहरू। तर स्वर्गदूतले त्यस दिन मरियमको अघि देखा परेर भन्छन्, यो चाहिँ एउटा कुनै व्यक्तिको भनाइ थिएन, तर स्वयं गाब्रिएल स्वर्गदूत चाहिँ मरियमको अघि देखा परेर यो सन्देशलाई भन्छन्। योसेफको अघि दर्शनमा भन्यो भने स्वर्गदूत देखा परिकन भन्छन् कि तिमी मरियमलाई स्वीकार गर्न नडराऊ, नघबराऊ, किनकि उनी चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएकी छैन, उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर तिम्रो विरुद्ध, परमेश्वर तिमीलाई नाश गर्ने होइन, तर परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। मत्तीको किताब 1:21 यसरी भन्दछ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशूको जन्म चाहिँ मानिस जातिको पाप हरणको निम्ति थियो, उद्धार मुक्तिको निम्ति थियो। जब हामी यूहन्ना 14:6 हेर्छौँ भने येशू ख्रिस्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर वचनले भन्छ। त्यो कारणले गर्दा वास्तवमा यो क्रिसमस भन्ने कुरालाई हामी हेर्दैछौँ। हेर्दै गर्दाखेरि धेरैचोटि हामीले यो भौतिक कुराहरू, क्रिसमस ट्री, सजावट, खानेकुरा, लगाउने कुरालाई मात्र हामी हेर्छौँ, तर वास्तवमा क्रिसमसको मूल सन्देश चाहिँ के हो भने यो संसारमा उद्धारकर्ताको जन्म भएको थियो। मानिसलाई नाश गर्नको निम्ति होइन, मानिसलाई बचाउनको निम्ति। उहाँले अन्धका आँखा खोलिदिनु भएको थियो, उहाँले लङ्गडालाई हिँड्ने बनाउनु भएको थियो, उहाँले पवित्र असल जीवन जियो भनेर भन्नुभयो। येशूले कहिले पनि नराम्रो कुरा सिकाउनु भएन, तर उहाँलाई नै क्रुसमा टाँगियो। किन? किनभने तपाईँ हाम्रो अपराधको, तपाईँ हाम्रो पापको मूल्य चुकाउनको निम्ति उहाँ क्रुसमा मर्नुभएको थियो। आज मैले जति भने पनि नि येशूको विषयमा मैले तपाईँहरूलाई जति नै बयान गरे पनि मेरो बयान, मेरो यो खोक्रो शब्दले नि येशूको महानतालाई कहिले पनि पुरा गर्न सक्दैन। उहाँले चाहिँ प्रेम गर्नुहुन्छ प्रियहरू। आज येशू ख्रिस्ट त्यो ठाउँमा जन्मिनु भयो। आज मैले त्यो ठाउँमा जन्मिएको येशूको विषयमा कुरा गर्दै गर्दा यो चाहिँ सबै कुरा होइन, तर येशू ख्रिस्ट चाहिँ तपाईँको जीवनमा जन्मन जरुरी छ। लुका 2 अध्यायमा 9 म पढ्न चाहन्छु। त्यहाँ स्वर्गदूतहरू चाहिँ गोठालाहरूको अघि पनि देखा परेको कुरा हामी पाउँदछौँ। त्यहाँ लुका 2:9 हेऱ्यो भने प्रभुका एकजना स्वर्गदूत तिनीहरूको कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु जो सबै मानिसहरूका निम्ति हुनेछ। येशू ख्रिस्टको जन्म चाहिँ क्रिस्चियनहरूको निम्ति मात्र होइन, कुनै जात, कुनै धर्म, कुनै देशको निम्ति होइन, तर सबै मानव जातिको निम्ति ख्रिस्टको सुसमाचार चाहिँ हरेक मानव जातिको निम्ति हो। प्रिय परमेश्वरले जब आफ्नो पुत्रलाई संसारमा जन्म दिनुभयो नि, उहाँ सबैभन्दा सुरुमा ती तुच्छ मानिसको अघि जानुभयो, शासकको अघि जानु भएन, राजाको अघि जानु भएन, प्रतिष्ठित व्यक्तिको अघि जानु भएन, तर येशू ख्रिस्टको सबैभन्दा सुरुको सुसमाचार चाहिँ गोठालाहरूले सुने, ती घिनलाग्दा मानिसहरूले सुने। संसारबाट तिरस्कृत, संसारले नहेपेको, संसारबाट तिरस्कृत, कसैले माया नगरेको, संसारबाट तिरस्कृत, कसैले नगनेको मान्छेको बिचमा गएर परमेश्वरको सन्देश चाहिँ स्वर्गदूतहरूले सुनाए। प्रियहरू, आज हामी धेरैचोटि गनिएका छैनौँ। प्रियहरू, आज हामी संसारबाट तिरस्कृत हौँ, आज हामीलाई संसारको बोझले दबाएको होला, तर येशू भन्नुहुन्छ कि संसारका सबै बोझ अनि हुन्छ नि पापको बोझ, श्रापको बोझ, समाजको बोझ र विभिन्न बोझले तपाईँ यदि दबिनु भएको छ भने वास्तवमा येशूले भन्नुभयो संसारको ज्योति चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मानिसको अपराधलाई, उहाँले चाहिँ मानिसको बोझलाई उठाउन चाहनुहुन्छ। र त्यो स्वर्गदूतले गोठाला त्यो सन्देश दिए, त्यो उद्धार मुक्तिको सन्देश। आज म तपाईँलाई भन्न चाहन्छु, यो रुममा तपाईँ आज त्यसै आउनुभएको होला, तर ख्रिस्टको जन्म चाहिँ वास्तवमा नाचगान मात्रै होइन, गाउने कुरा मात्रै होइन, सजावट मात्रै होइन, तर येशूको जन्म चाहिँ मानिसको उद्धार मुक्तिको निम्ति हो, मानिसको पाप उठाइ लानुको निम्ति हो। प्रियहरू, आमेन। म एकदमै उत्साहित छु येशूको लागि, हरेक दिन उत्साहित छु। म संसारमा कुनै कुरामा यति उत्साहित हुँदिनँ होला, जब मलाई आउँछ येशूको कुरा, जब आउँछ बाइबलको कुरा, जब आउँछ मुक्तिदाताको कुरा, म एकदमै उत्साहित हुन्छु। जब आउँछ परमेश्वरको कुरा, म एकदमै उत्साहित हुन्छु, किनकि मलाई थाहा छ मैले गरेको विश्वास चाहिँ व्यर्थ छैन, मैले गरेको विश्वासको इनाम चाहिँ मैले एक दिन पाउनेछु। मैले हिँडेको यो धार्मिकताको बाटो चाहिँ असल छ भन्ने कुरा मलाई थाहा छ। आज तपाईँ कुन बाटोमा हिँड्नुहुन्छ मलाई थाहा छैन, तर म यो कुरा भन्न चाहन्छु, मैले देखेको येशू, मैले पढेको यो धर्मशास्त्रले चाहिँ मलाई त्यो एक दिन त्यो ठाउँमा मलाई पुर्याउँछ भन्ने कुरा मलाई थाहा छ। यूहन्ना किताबले भन्छ पुनरुत्थान र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। पुनरुत्थान र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यदि तपाईँको अपराध क्षमा हुने हो भने, यदि तपाईँले त्यो अनन्त जीवनमा प्रवेश पाउने हो भने तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुपर्ने हुन्छ। यदि तपाईँ आज रोगबाट ग्रसित हुनुहुन्छ, तपाईँ संसारबाट विभिन्न कुराको बोझले तपाईँले दबिनु भएको छ भने आज प्रार्थना गर्नुहोस्, तपाईँको बोझलाई येशू लिन चाहनुहुन्छ। आमेन। किनकि उहाँ चाहिँ गोठालाहरूका प्रभु, थिचेका मिचेका, संसारबाट तुच्छ थरिएका मानिसहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। उहाँले जात धर्म गरिब धनी भन्नुहुन्न, उहाँ हरेकका प्रभु, हरेकका मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। आमेन।
Amen. Amen.